एकछिन सोच्नुहोस् त, एउटा यस्तो आवाज जसले तनावलाई एकैछिनमा पगालिदिन्छ। हो, त्यो हो सिङ्गिङ बाउलको शक्ति। तर यो सुन्दा जति सुन्दर छ त्यति मात्रै होइन नि, यसको पछाडि त हजारौं वर्ष पुरानो इतिहास छ अनि गहिरो विज्ञान पनि लुकेको छ। आज हामी यही रहस्यले भरिएको ध्वनिको यात्रामा जाँदैछौँ।
तर एउटा प्रश्न उठ्छ, के साँच्चै आवाजले हाम्रो शरीर र मनलाई निको पार्न सक्छ कि यो सुन्दा राम्रो लाग्ने एउटा भ्रम मात्र हो? ल आउनुहोस्, यसको जडसम्मै पुगेर सत्य के हो पत्ता लगाउँ, प्राचीन ज्ञानदेखि लिएर आजको विज्ञानसम्म।
ल, हाम्रो यात्राको पहिलो खण्डमा हामी समयमा अलि पछाडि फर्कौं है। आखिर हिमालयको काखमा जन्मेको यो सामान्य देखिने कचौरा आज कसरी संसारभरका मानिसहरूका लागि मानसिक शान्तिको यति ठूलो माध्यम बन्न पुग्यो त?
सोच्नुहोस् त, हजारौं वर्ष पहिले हिमालयको त्यो शान्त वातावरणमा बौद्ध भिक्षुहरू ध्यानमा डुब्नका लागि यही आवाजको सहारा लिन्थे। उनीहरूका लागि यो आफ्नो ऊर्जा सन्तुलनमा राख्ने एउटा माध्यम थियो। र आज हेर्नुहोस् त, त्यही पुरानो ज्ञान हाम्रो यो दौडधुपको जिन्दगीमा आइपुगेको छ। योगा स्टुडियो होस् वा तनाव कम गर्ने थेरापी सेसनहरू, सबैतिर।
ल, इतिहास त बुझ्यो, अब अलिकति विज्ञानतिर डुबाउँ है। आखिर त्यो के विज्ञान हो जसले यो सामान्य देखिने कचौरालाई यति शक्तिशाली बनाउँछ? कसरी एउटा आवाजले हाम्रो शरीरमा यस्तो गहिरो असर पार्न सक्छ?
यो सबैको पछाडिको मुख्य कुरा हो फ्रिक्वेन्सी। अब यो के हो भन्दा एकदमै सरल भाषामा यो भनेको एक सेकेन्डमा कुनै ध्वनि कति पटक काँप्छ भन्ने कुरा हो। हरेक सिङ्गिङ बोलको आआफ्नै एउटा निश्चित कम्पन हुन्छ, ठिक त्यसैगरी जसरी हरेक मानिसको आवाज फरक फरक हुन्छ।
अनि यहाँ आउँछ एउटा जादुई शब्द, रेजोनेन्स। यो भनेको एउटा यस्तो प्राकृतिक नियम हो जहाँ एउटा काँपिरहेको वस्तुले आफू जस्तै अर्को वस्तुलाई नछोइकन टाढैबाट कम्पन गराउन सक्छ। यो त आवाजको एउटा अदृश्य पुल जस्तै हो। यो बुझ्नको लागि सबैभन्दा सजिलो उदाहरण ट्युनिङ फोर्कको हो। हेर्नुहोस् है, जब एउटा बजिरहेको ट्युनिङ फोर्कलाई नबजेको फोर्कको नजिक लगिन्छ, दोस्रो फोर्क पनि आफै बज्न थाल्छ। हो, यही नै हो रेजोनेन्स।
अब प्रश्न आउँछ, ठिक छ, तर यसको हाम्रो शरीरसँग के सम्बन्ध? कुरो के हो भने हाम्रो शरीर त 70% भन्दा बढी पानीले बनेको छ। अनि पानी भनेको कम्पनका लागि त एउटा सुपर हाइवे जस्तै हो। त्यसैले त सिङ्गिङ बाउलको ध्वनि हाम्रो शरीरको हरेक कोषसम्म एकदमै सजिलै पुग्छ।
हो, अनि जब यो आवाज हाम्रो शरीरभित्र पुग्छ, यसले साँच्चै गजबको काम गर्छ। यसले हाम्रो हरेक कोषलाई एउटा सूक्ष्म मसाज दिए जस्तो गर्छ। हाम्रो तनावपूर्ण फाइट अर फ्लाइट मोडलाई बन्द गरिदिन्छ र शान्त रेस्ट एन्ड डाइजेस्ट मोडमा लैजान्छ। यति मात्र होइन, हाम्रो दिमागलाई पनि गहिरो आरामको अवस्थामा पुर्याइदिन्छ।
ल, अब विज्ञानबाट एक कदम अझै अगाडि बढौँ। अब हेरौँ कसरी यो बाहिरी कम्पनले हाम्रो शरीरभित्रको ऊर्जा केन्द्रहरूलाई अर्थात् चक्रहरूलाई असर गर्छ त।
पूर्वीय दर्शनमा के मानिन्छ भने हाम्रो शरीरमा 7वटा मुख्य ऊर्जा केन्द्रहरू हुन्छन् जसलाई चक्र भनिन्छ। यिनीहरूलाई ऊर्जाको घुम्ने पाङ्ग्राहरू सोच्नुहोस्, जसले हाम्रो शारीरिक र मानसिक स्वास्थ्यका अलग-अलग पक्षलाई चलाउँछन्।
अनि हेर्नुहोस् त, हरेक चक्रको आफ्नै काम छ। जस्तै हाम्रो जग जस्तो रुट चक्रले हामीलाई स्थिरता र सुरक्षाको महसुस गराउँछ, त्यस्तै सबैभन्दा माथि रहेको क्राउन चक्रले हामीलाई यो ब्रह्माण्डसँग जोड्ने काम गर्छ। भन्नुको मतलब हरेक चक्र हाम्रो जीवनको एउटा महत्त्वपूर्ण पाटो हो।
अब जब यी ऊर्जा केन्द्रहरू गडबड हुन्छन् अर्थात् असन्तुलित हुन्छन्, हाम्रो जीवन पनि बेतालको हुन थाल्छ। यो ठ्याक्कै बेसुरा भएको गिटारको तार जस्तै हो। हो, सिङ्गिङ बाउलले के गर्छ भने त्यही बेसुरा तारलाई सही फ्रिक्वेन्सी दिएर फेरि सुरमा मिलाउने काम गर्छ। त्यसो भए यो कुरा व्यवहारमा चाहिँ कसरी लागू हुन्छ त? ल आउनुहोस्, एउटा छोटो र सरल हिलिङ सेसनको प्रक्रिया कस्तो हुन्छ त्यो हेरौँ। सुरु गरौँ मूलाधार चक्र अर्थात् रुट चक्रबाट। यो हाम्रो जग हो, स्थिरता र सुरक्षाको आधार।
यो चक्र हाम्रो मेरुदण्डको सबैभन्दा तल्लो भागमा हुन्छ। अब यसलाई सन्तुलनमा ल्याउन सी नोटको गहिरो स्थिर आवाज प्रयोग गरिन्छ। यो आवाजले हामीलाई जमिनसँग जोडिएको र एकदमै सुरक्षित महसुस गराउँछ।
ल, अब हाम्रो जगबाट अलि माथि उठेर जाउँ हाम्रो भावनात्मक केन्द्रमा। त्यो हो हृदय चक्र। यो प्रेम, करुणा र सम्बन्धहरूको घर हो।
यो हाम्रो छातीको ठिक बीचमा हुन्छ।
यसलाई खोल्नका लागि एफ नोटको मधुर आवाज प्रयोग गरिन्छ। यो आवाजले हाम्रो मनमा जम्मा भएका भावनात्मक गाँठाहरूलाई फुकाएर प्रेम र करुणाको ढोका खोल्न सघाउँछ।
र अन्त्यमा पुगौं सबैभन्दा माथिल्लो ऊर्जा केन्द्रमा, सहस्रार चक्र। यो हाम्रो चेतनासँगको सीधा सम्बन्ध हो।
यो चक्र हाम्रो टाउको सबैभन्दा माथिल्लो भागमा हुन्छ। यसका लागि बी नोटको उच्च र पवित्र आवाज प्रयोग गरिन्छ। यो आवाजले हामीलाई मको संकीर्ण सोचबाट बाहिर निकालेर हामीको भावनामा लैजान्छ अनि ब्रह्माण्डसँग एकताको अनुभव गराउँछ।
त्यसो भए हामीले के के हेर्यौं? विज्ञान, अध्यात्म अनि कम्पन। ल, अब यी सबै कुराहरूलाई एकै ठाउँमा जोडेर हेरौँ। यसको वास्तविक अर्थ के हो त?
यो भनाइले सबै कुरालाई एकै ठाउँमा ल्याउँछ। जीवनमा सबै कुरा कम्पन हो। हाम्रो शरीर, हाम्रा विचारहरू, हाम्रा भावनाहरू सबै कुरा ऊर्जा र कम्पनै हुन्। त्यसैले जब हामी सही कम्पनको सम्पर्कमा आउँछौँ, हाम्रो शरीरले त्यसलाई एकदमै स्वाभाविक रूपमा ग्रहण गर्छ।
छोटकरीमा भन्नुपर्दा सिङ्गिङ बाउल एउटा ट्युनर जस्तै हो। यसले रेजोनेन्सको नियमलाई प्रयोग गरेर हाम्रो भित्री संसारको बेसुरा धुनलाई फेरि सुरमा ल्याउँछ र हामीलाई शान्त, सन्तुलित बनाउँछ।
र जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। यदि आवाज जस्तो कुराले हाम्रो शरीरलाई फेरि सुरमा ल्याउन सक्छ भने सोचौँ त, हाम्रो वरिपरि अरू कुन कुन अदृश्य शक्तिहरू होलान् जसले हाम्रो वास्तविकतालाई बनाइरहेका छन्।